नमस्कार, आज हामी इतिहासको एउटा यस्तो मोडमा जाँदैछौँ जसले हाम्रो दुनियाँलाई पुरै बदलिदियो। हो, हामी कुरा गर्दैछौँ औद्योगिक क्रान्तिको। तर यो धुवाँ फाल्ने मसिनहरूको मात्रै कथा होइन है। यो त समाज, शक्ति अनि संसारभरिको सम्बन्ध कसरी जरोदेखि नै बदलियो भन्ने एउटा गहिरो र चाखलाग्दो कहानी हो।
ल, एकछिन सोचौँ त। आजकल हामी हरेक सामानमा मेड इन भनेर लेखेको देख्छौँ, होइन? तर के कहिले विचार गर्नुभएको छ, जब यी ठूला ठूला फ्याक्ट्रीहरू थिएनन्, त्यति बेला यो ट्यागको के अर्थ हुन्थ्यो होला? सामान बन्थ्यो कसरी? यसको जवाफ हामीले सोचे भन्दा धेरै नै फरक र निकै रोचक छ।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, कारखाना बिनाको संसार। हो, विशाल कारखानाहरूको युग आउनुभन्दा पहिले पनि उत्पादनको एउटा एकदमै फरक तर अचम्म लाग्दो किसिमले फैलिएको सिस्टम थियो। इतिहासकारहरू यसलाई पूर्व औद्योगिकरण या भनौँ प्रोटो इन्डस्ट्रियलाइजेसनको युग भन्छन्। रमाइलो कुरा के छ भने यसले त्यति बेलै विश्वव्यापी व्यापारलाई आकार दिन थालिसकेको थियो।
अब यो सिस्टमको सबैभन्दा गजबको कुरा के थियो भने नि, यहाँ बन्ने सामानहरू गाउँघरमा मात्रै खपत हुँदैनथे। सोच्नुहोस् त, गाउँको कुनै सानो घरको तानमा बुनिएको कपडा सिधै अन्तर्राष्ट्रिय बजारमा पुग्थ्यो। यो त एउटा नदेखिने तर एकदमै शक्तिशाली ग्लोबल नेटवर्क जस्तै थियो, जसले एउटा महादेशलाई अर्कोसँग जोडेको थियो।
ल, अब यो सिस्टम व्यवहारमा कस्तो थियो त? हेर्नुहोस्, उत्पादनको मुख्य केन्द्र सहर होइन, गाउँघर हुन्थ्यो। अनि काम गर्ने को? पुरै परिवार, पुरुष, महिला, केटाकेटी सबैजना। यसले के फाइदा हुन्थ्यो भने खेतीपातीको आम्दानीलाई पनि थप टेवा पुग्थ्यो र यो सबै एउटा ठूलो व्यापारिक नेटवर्कको हिस्सा थियो, जहाँ व्यापारीहरू कच्चा पदार्थ ल्याइदिन्थे र तयारी सामान उठाएर लैजान्थे।
अब हामी कथाको त्यो बिन्दुमा आइपुगेका छौँ जसले इतिहासको धार नै परिवर्तन गरिदियो। यो खेतबाट कारखानातर्फको एउटा सामान्य यात्रा मात्र थिएन। यो त एउटा सिङ्गो पुरानो संसारको अन्त्य र एउटा पुरै नयाँ आधुनिक युगको सुरुवात थियो।
यो परिवर्तनले आर्थिक जीवनलाई त पुरै उथलपुथल नै बनाइदियो। सोच्नुहोस् न, पहिले जहाँ घर घरमा हातले चल्ने तान र औजार चल्थे, अब एउटै छानामुनि सयौं मेसिनहरू एकैसाथ गर्जिन थाले। परिवार मिलेर गर्ने कामको ठाउँ अब ज्यालामा काम गर्ने मजदुरले लिए अनि उत्पादन पनि गाउँ गाउँमा छरिनुको सट्टा केही खास औद्योगिक सहरहरूमा थुप्रिन थाल्यो। अनि जब आर्थिक जीवन बदलियो, त्यसको असर समाजमा नपर्ने कुरै भएन। पुरानो सामाजिक तानाबाना नै भत्कियो। मानिसहरू काम खोज्दै धमाधम गाउँ छोडेर सहरतिर ओहिरिन थाले, जसले गर्दा ठूल्ठूला सहरहरू बने। खेतबारीको आफ्नै लयमा चल्ने जिन्दगी अब फ्याक्ट्रीको घन्टी र कडा अनुशासनमा बाँधियो। पहिले जुन परिवार एउटा आर्थिक एकाइ थियो, अब त्यो रहेन, बरु हरेक व्यक्ति एक एक ज्यालादारी मजदुरमा परिणत भयो।
जब पैसा र समाजको संरचना फेरियो, शक्ति पनि त नयाँ हातमा सर्यो। पहिले जहाँ जमिनदार र ठूला बडाको रजगज थियो, अब उनीहरूको ठाउँ फ्याक्ट्री मालिकहरूले लिए। यिनै नयाँ औद्योगिक पुँजीपतिहरू समाजको केन्द्रमा आए र यसैसँगै इतिहासमा पहिलो पटक एउटा पुरै नयाँ र विशाल वर्ग जन्मियो, त्यो हो मजदुर वर्ग।
ल, अहिलेसम्म हामीले युरोपभित्रको कुरा गर्यौं। अब कथालाई अलि फराकिलो बनाऊ र हेरौँ यो परिवर्तनले बाँकी दुनियाँलाई, खास गरी उपनिवेशहरूलाई कस्तो असर पार्यो। किनभने यी कारखानाहरू युरोपीय साम्राज्यको लागि एउटा नयाँ शक्तिशाली इन्जिन बनेका थिए।
हो, यी नयाँ कारखानाहरू एउटा कहिल्यै नअघाउने भोको दानव जस्ता थिए। यिनलाई निरन्तर चलिरहन दुई कुरा चाहिन्थ्यो। एक, कच्चा पदार्थको कहिल्यै नरोकिने र सस्तो आपूर्ति, र दुई, आफूले उत्पादन गरेका सामान बेच्ने नयाँ बजार। र यो भोक मेटाउन उनीहरूले कहाँ हेरे? आफ्नै उपनिवेशतिर।
अनि यसले एउटा शोषणमा आधारित आर्थिक चक्र सुरु गर्यो। चक्र कस्तो थियो भने बेलायतले भारत जस्ता उपनिवेशबाट एकदमै सस्तोमा कपास किन्थ्यो, त्यसलाई आफ्नो म्यान्चेस्टरको मिलमा लगेर कपडा बनाउँथ्यो र अन्त्यमा त्यही कपडा फेरि महँगोमा भारतीय बजारमै बेच्न बाध्य पार्थ्यो। सोच्नुहोस् त, फाइदा कसलाई भयो? उपनिवेशलाई होइन, उपनिवेश चलाउनेलाई।
अब यो नयाँ ग्लोबल सिस्टमको असर कति गहिरो थियो भनेर बुझ्न भारतको उदाहरण हेरौँ। कुनै बेला विश्वको कपडा कार्यशाला भनेर चिनिने भारत कसरी आफ्नै कच्चा पदार्थको आपूर्तिकर्ता र विदेशी सामानको बजारमा मात्रै सीमित हुन पुग्यो? यो कथा निकै महत्त्वपूर्ण छ।
यो चार्टले एउटा शब्द नबोलिकनै निकै दर्दनाक कथा भनिरहेको छ। यहाँ हेर्नुहोस् त, 1800को दशकको सुरुमा भारतीय कपडा निर्यातको यो बार कति माथि छ। त्यसबेला भारत साँच्चै विश्वको टेक्सटाइल पावर हाउस थियो। तर अब अर्को बार हेर्नुहोस्, 1800को अन्त्यतिर आइपुग्दा यो लगभग भुइँमा नै आइपुगेको छ। बेलायती मिलको सस्तो कपडाको बाढीले भारतको परम्परागत उद्योगलाई यसरी नै डुबाइदियो। यो गिरावट सामान्य थिएन, यो विनाशकारी थियो।
यो भनाइले ठ्याक्कै त्यही कुरालाई समातेको छ। भारतलाई उसको पहिचानबाटै वञ्चित गरियो। जुन देश उत्कृष्ट कपडा बनाउँथ्यो, अब त्यो देश केवल कच्चा कपास बेच्ने र बेलायतको फ्याक्ट्रीमा बनेको सामान किन्ने बजारमा बदलियो। र यो परिवर्तन भारतले रोजेको थिएन, यो त उसमाथि जबरजस्ती लादिएको थियो।
त्यसैले त यो दुई अर्थतन्त्रको कथा हो, जहाँ एकको फाइदा अर्कोको घाटा थियो। एकातिर भारतमा उद्योगधन्दा चौपट भयो, लाखौं कारीगर र बुनकरहरू बेरोजगार भए र देशको आर्थिक स्वतन्त्रता नै गुम्यो। अनि अर्कोतिर ठिक त्यही बेला बेलायतमा औद्योगिक क्रान्तिले आगोको गति लियो, नयाँ नयाँ सहरहरू बने र विश्व व्यापारमा उसको दबदबा कायम भयो। यो स्पष्ट छ, हैन र? एकको प्रगति अर्कोको विनाशमा टिकेको थियो।
ल, अब अन्त्यमा आएर यो सम्पूर्ण कथाको विरासतलाई हेरौं। औद्योगिकीकरणले जे जे ल्यायो, त्यो साँच्चै प्रगति मात्रै थियो त? यो प्रश्न अलि जटिल छ, किनभने यसका दुई पाटा छन्।
यसमा कुनै शङ्का छैन कि औद्योगिकरणले विज्ञान, प्रविधि र सम्पत्तिमा एउटा अभूतपूर्व क्रान्ति नै ल्यायो। तर त्यो प्रगतिको सिक्काको अर्को पाटो पनि छ र त्यो पाटो औपनिवेशिक शोषण र गहिरो असमानताले बनेको थियो। यो एउटा यस्तो दोहोरो विरासत हो जसको असर आजको हाम्रो विश्वमा पनि कुनै न कुनै रूपमा देखिन्छ।
त्यसैले यो कथाको अन्त्यमा यो एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। औद्योगिकरणले हाम्रो संसारलाई नयाँ आकार त दियो, तर त्यो प्रगतिको मूल्य आखिर कसले चुकायो? र अझ महत्त्वपूर्ण कुरा, जब हामी आजको ग्लोबल इकोनोमी र सप्लाई चेनलाई हेर्छौँ, के इतिहासको त्यो कथा कतै आज पनि दोहोरिरहेको छ? के आजको विकासको दौडमा पनि कोही पछाडि छुटिरहेको छ?
आज के बिजनेस वर्ल्ड में सिर्फ दिखना काफी नहीं, आपकी पहचान सुनाई भी देनी चाहिए। हर सर्विस की एक कहानी होती है, हर ब्रांड की एक आवाज होती है।
रविकांत आपके ब्रांड को देगा म्यूजिकल पहचान।
अपने ब्रांड को आवाज दो, हर दिल तक एहसास दो। हर ब्रांड बनता है विजन से, हर पहचान बनती है इमोशन से। अब मार्केटिंग नहीं, ब्रांड एक्सपीरियंस बनाइए। रविकांत के साथ आपकी सर्विस सिर्फ दिखेगी नहीं, महसूस भी होगी। तो नाम आपका, आवाज हमारी, पहचान बनेगी सबसे अलग आपकी। आज हम सिर्फ सर्विस नहीं देते, हम ब्रांड की पहचान बनाते हैं। हो विजन को आवाज मिलती है जब ब्रांड म्यूजिक से जुड़ता है। रविकांत के साथ हर कैंपेन मार्केट में अलग दिखता है। आज के समय में सिर्फ रिज्यूमे बनाना काफी नहीं है। जरूरी है कि लोग आपको समझें, आपकी स्किल्स को जानें और आपकी कहानी सुनें। आज सोशल मीडिया पर जो दिखता है वही बिकता है। इसीलिए हम लाए हैं रिज्यूम एक्सप्लेनेशन वीडियो सर्विस, जहां आपका रिज्यूम एक प्रोफेशनल तरीके से या आसान भाषा में समझाया जाता है। दिखवे से बनती है आपकी करियर रेपुटेशन और मजबूत होती है आपकी सोशल रेपुटेशन। जब आप अपना रिज्यूम वीडियो सोशल मीडिया पर शेयर करते हैं तो लोग आपको सिर्फ नाम से नहीं, आपकी काबिलियत से पहचानते हैं।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।